मित्रहरू सम्पूर्णमा शुभ बिहानी। अन्त आज चाहिँ सबेरै सबेरै उठ्यो, घाम पनि उदाउँदैछ। अन्त के छ त आजको चाहिँ हैन, हाम्रो गाउँघरमा के बित्दैछ त हेरिदिउँ है त। ल आज चाहिँ सन्दाहरूको घाँस काट्ने सहयोगी भन्नुभएको थियो।
खाऊ न। मिठो छैन है फेरि त्यो बलिलो।
अब सबैजना सहयोगी चाहिँ आएको रहेन रहेछ।
मिठो रहेछ।
खैर केही छैन, खाजासाजा खान्छौँ अनि हिँड्दै गर्छौँ होला हामी सायद।
होइन, ऊ सब्जी मिठो छैन है।
हामी सबैजना कामतिर पनि तल्लीन भइसकेका छौँ। खासै धेर चाहिँ आज छैनौँ रहेछौँ, तर ठिकै छ। ल सधैँ अब भिडियो गरेर पनि भएन, लोकल पारामा लाउरे सोल्टाले दिन्छ। अब काम पनि गर्नुपर्ने हुन्छ, त्यो खेद हुन्छ अलिकति।
नमस्कार, कता हिँड्नुभयो तपाईँहरू? कता हिँड्नु भएको? स्कुल लागेको हो? ल ल, इक्जाम छ रहेछ, राम्रो देऊ ल। ल ल, बेस्ट अफ ल।
ल काम गर्दा गर्दा अलिअलि खरी पठाइएछ, त्यसकारण झ्याप्प एक ब्रेक लाएर चाहिँ काठ बिझाउँदैछौँ है त।
एकदम ठिक छ भाइ। ओहो, एक जग सबै हानिसक्ने हो।
ल चिउरी फुल्ने सिजन अहिले चाहिँ एकदमै लटरम्मै फुलेको रहेछ। यसलाई चाहिँ फलेपछि पछि झ्याप्प टिपेर आराखा लाएर है चुइप्प जाडोमा ठिकै छ। उता चाहिँ घाँस काट्ने क्रममा दाइले पक्लकै ढुकुर मार्नुभएछ। जाँडको सिटन टक्क बनाउँदैछन् है त मालका टुक्रा।
टुक्रा मालको बन्दैछ त
यो चाहिँ मालको टुक्रा अरे
खर काट्ने क्रममा भेटेको होइन।
मालको टुक्रा भन्दै।
टक्क सिटनसँग खाइयो जाँड। अब चाहिँ टक्क अब दाबे साबे राख्नुपर्छ है ल।
मेरो भोलि खर काट्न पर्ने हो है, बासेलाई भनिदेऊ।
अहिले भनेको चाहिँ टक्क हामी दिउँसोको खानासाना खाएर पनि एक निन्द्रा सुतेर सबैजना टक्क जाँदैछौँ फेरि। अनि त्यही हो, आजको नालिबेली यसरी नै बित्यो भरी नालिबेली देखि त हाल्नुभयो होइन, यस्तै छ मित्रहरू। यो चाहिँ एक दिन अगाडिको भिडियो, जुन वारेमतुङमा खर काट्नु गएका थियौँ हामी। त्यति बेला मालको टुक्रा पनि गजबको भेटेका थियौँ, तर फोस्रे रहेछ, खैर केही छैन हो। अब म हेरिदिउँ न। एक ब्रेकको लागि मालको टुक्रा पनि यहाँ आइसकेको छ फाइनली। के हो यो
मकै खाने भने अब
मकै खानु
अनबक्सिङ हान्नु त। ओ तिमीहरू आऊ है, खाजा साजा खानु।
आऊ आइज मन्दी भाइ मकै खानु।
कहिले खान्छु खान्छु भने आऊ भनेको छु।
यो चाहिँ हाम्रो लोकल मालको टुक्रा छन् होइन, यता गाउँमा पानको रूपमा।
अर्को डल्फिन कहाँ छ? के हरायो?
के हराएको?
मलाई
घाँटी भिजाउनु परेन। भान्जीज्यू कस्तो लाग्दैछ तपाईँलाई? हुन त काम गर्नु हो, काम जे पनि अप्ठ्यारै हुन्छ, अल्छी नै लाग्छ।
थाहा हुँदो रहेछ तपाईँ
तर आज चाहिँ के हो भने यो अलि धेरै यता उयो रहेछ क्या, अररी भन्ने काँडा, अररी काँडाले च्वास्सै भने जस्तो। त्यसकारण म बोल्नु खोज्दैछु, त्यसकारण धेरै अप्ठ्यारो भइरहेको छ है। फेरि यहाँ फेरि घाम देख्नु पाइँदैन रहेछ क्या यो ठाउँमा त, हो टाढो टाढो चाहिँ लाग्छ कि। हराएको चाहिँ के हो अरे खास?
यहाँको पछिको
ए टाँक हरा, ए ल ल ल ल ल ल ल ल पोनी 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 ढिलो ढिलो। मालको टुक्रा छ, लोकल क्वालिटीहरू देखाउनु होइन, मकै भर्नु।
मकै
उता मेरो क्यामेरा हेर्दा केटा हो, दामी देखिरहेको छु।
त्यो ग्राउन्डमा चाहिँ भाइहरू फुटबल पनि खेल्छ अनि डन्डीले पनि खेल्दैछ। जे पुरानो खेलहरू यता रहेछ, कस्तरी हल्लिए थरथरे लागेर भोटमा भोटमा छानेर भएन कि। दाजु भोटमा त क्यामेरा अलि जाउँ न उता।
पश्चात हामी चाहिँ यता काट्ने काम हुँदैछ, कसैले मुठा बाँध्नु हुँदैछ। हात काट्नुभयो क्या दाजु? होसियारले है, होसियारले।
तानेर कुन पैसा लाग्यो?
भान्जी हुनुहुन्छ एकदमै तातेर ऊर्जाशील भएर काम गर्दै हुनुहुन्छ।
यो टोमेटो।
घाम पनि फर्स्टचोटि यहाँ अलिकति भेटेछ, फाँड्ने मेलो भनौँ न, यसलाई हामी फाँड्ने जिम्मा परेको छ। अनि काम भनेको कुरा यस्तै चल्दैछ है त। अहिले चाहिँ खाना खाने बेला भयो, टक्क हामी चाहिँ खाना खान जाँदैछौँ।
म त हातले खानु पऱ्यो भात त।
ए ठिक छ त, जेले खायौँ।
ए एकछिन मारौँ न, यहाँ मार्दा मार्दा त हिँडिहाल्छ नि।
के के ल्याउनु भयो भाउजू तपाईँले?
डाँगाको मासु ल्याएको यस्तो भइ छ,
ला तताउने बेला भएछ।
अनि दाल ल्याएको छु।
देखाउनु त, हेरिदिउँ।
दाल हौ उहार्नै नसक्ने भएँ।
ए तपाईँको बल तागत हुनु पऱ्यो नि त।
ए
ल ठिक छ, दाल राँगाको मासु छ, छ्याङ अनि यस्तो छ।
ल हेरौँ, छ्याङ त ल्याएको छु।
भान्जीज्यू अगाडि अगाडि हो कि? होइन रहेछ, ठिकै छ। तताउँदैछ त्यहाँ। आजकल मेरो के बस्यो बानी अब सेट ल पढाइतिर जाबैमा नजानी क्याम्पस पढ्न आउने है छैन। ए के ल्याउनु भएको रहेछ? जुनार,
मैले ल्याएको हो क्या,
जुनार सुन्तला ल्याएको रहेछ नि। ल छैन रहेछ, म खाइदिनु पऱ्यो एउटै।
खाएको छैन कि क्या हो आज?
मलाई त साग
होइन, सुन्तला थियो र ऊ नदिएको खानु
भाउजू अररी धेरै रहेछ तपाईँको बारीमा नि।
मलाई त थाहा थियो कि, मलाई त थाहा थिएन।
र त अब यो बटुल्ने राख्नु।
अब यसो गरौँ, अब के गरौँ भने नि, अब सुन्नु नबोल्नु, अब यो बटुल्ने बटुल्ने अनि राख्ने, अनि राखिसकेर सकेर कहाँ जाउँ है, एकैचोटि हुन्छ।
यसो गरौँ, म भन्छु। त्यो भनेको ऊ त्यहाँ माथिपट्टि भएको त घाँस काटिदिइहाल्यो।
त्यहाँ फेरि त्यो पनि काटौँ न।
अनि यो राखौँ कि जाउँ न।
म चाहिँ सुन्तला खान थालेँ। ल गाइजहरू,
म चाहिँ आजको पासुङमा थिएँ दाजु, के गर्नु भन्नु?
वनभोज जस्तै भयो हौ आज त।
पासुङ म छु।
गाई खोलिदिइसक्यो है, वारेमदुङ टोल यस्तो छन्। ल ठिक छ, काम पनि गर्दैछ मान्छेहरू कसै कसैले, त्यही छ है, बोल्नु मन छैन खासै।
जिस्काला यार, धेरै बोल्दैछ नि त।
त्यही हो, हामी अब यो राख्छौँ एकछिन, काट्छौँ एकछिन, अनि राखेर यो बटुलेर रुखमा राखेर चाहिँ झुन्डाइ गएर घर फर्किन्छौँ है त। त्यहाँ एकदम आइडिया लगाइराख्नु भएको छ, अठ्याएर चाहिँ नि ट्याक्क।
बल होइन बुद्धि लगा केटा, यात्रा ढुङ्गा बटुलेको हो।
यो चाहिँ सब्जी तताएको, सब्जी तताउने चाहिँ यो वर्ल्डमै फर्स्टचोटि होला यस्तो टेक्निक लाउने हाम्रो भाउजू।
स्टाइल बल होइन बुद्धिको काम छ।
ल ठिक छ, यता बस त दाइ।
जे भए पनि के गरौँ,
यता यी खाना चाहिँ पसिसकेको छ, सब्जी तताउँदैछ। जाडो छ नि त मौसम एकदमै, अहिले अलिअलि घाम लाग्यो, त्यस्तो छ। ल त्यस्तो छ। सुभाष दाजु के भयो, कुरो लाग्यो?
कुरो त
कुरो मुला त ह्यान्डी प्लस जस्तो हौ, ट्याप ट्याप, यो के खालको कुरो हो यार? छ्या, कुरोको त कुरै नगरौँ, काम गर्नु आएको हो नि त। ए यो कालिम्पोङ अघि आएको थियो, फेरि घर गएर आएको? ए केटो पनि जाँगरिलो छ, ऊर्जाशील छ। तातो भयो भाउजू?
उम्लिसक्यो।
ल बनाउनु त, पस्किनु।
थुक्का खोइ त टाढो चाहिँ।
होसी मान्छे।
एउटा चमेसले गरौँ त। चलाएको पानी कता छ? म हात दिएर म हातले खान्छु।
भान्जी खाना खानु बस्नु
अनि यो कसरी झिक्ने?
बस्नु। हेलो ब्रदरहरू, ल ओ केटा हो, खाना खानु बस।
दाल हालिदिनु न मलाई।
ओ बाटीमा लाउँछु
तपाईँ बसिसक्नु भएको? लाज हुँदैन? राम राम। कति
भन्दा ज्येष्ठ भएको भएर बस्नु पर्छ।
त्यही त,
अरू चाहिँ भगाउँछ कि म
सुभाष दाई भगाउनु भएछ आज धेरै।
खानुमा त म त छिटो हो कि।
केटा त त उडेको उडेकै गर्दो रहेछस् नि त।
ऊ त्यो
सबै सकिसक्यो लगाए।
तपाईँले त्यता र यता पार्दा पनि खतरै लाउँछ क्या मलाई।
ए दालसँग दबाउनु थालिसकिगएको।
ल भयो।
अचार त अनि मजाले पिसेछ कि अलिक। यो के
त्यो हेरिराख्नु हुँदैन के, जो खाइहाल्यो खाइहाल्यो।
चाहिँ खरसर पनि राखिसक्यो। अन्त टक्क अब सकिने बेलामा
केटाहरूलाई बोकेर
त्यही हो, यसरी नै बित्यो भनौँ न। ल आजको भिडियोको लागि चाहिँ छुट्यो, बाई बाई भन्न चाहे है त।